प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनमा देखिएका व्यथितिलाई अन्त्य गरेरै छाड्ने अठोट व्यक्त गर्नुभएको छ। मदन भण्डारी स्मृति बाटिकाको आज यहाँ उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, सरकार देश बनाउने संकल्पमा दृढ छ। भ्रष्टाचार हुन दिन्नौ, सुशासन र पारदर्शिता कायम गर्छौं। व्यथितिका अगाडि सरकार निहुरिँदैन, व्यथितिलाई थितिमा ल्याएरै छोड्छौं। विकास निर्माणको अभियानमा अब बाधा व्यवधान नगरौं। प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक समृद्धिका लागि कृषिको आधुनिकीकरण र उद्योग स्थापना गरी रोजगारी सिर्जना गर्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, कोही कोही भन्छन् तानाशाहीको लक्षण देखिन थाल्यो। तानाशाहीको लक्षण अझै देखिन्छ, किनकि अब सडकहरू धुलो नउड्ने हुन्छन्, छिट्टै मेलम्चीको पानी आउँदैछ। आउँदो हिउँदमा 456 मेगावाटको माथिल्लो तामाकोशीको बिजुली थपिँदैछ। काठमाडौँमा मेट्रो रेल बन्छ। कतिपय त्यत्तिकै आत्तिएका छन्। यस्ता कुतर्कको पछि नलाग्न सबैमा आग्रह गर्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गरिने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अघि बढाइने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको काम चाँडै सम्पन्न गर्ने गरी काम अघि बढाइने पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, जननेता मदन भण्डारी, लोह पुरुष गणेशमान सिंह र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले राष्ट्र निर्माण र समाज परिवर्तनमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, मदन भण्डारी राष्ट्रको चिन्तक र जनताको प्रतिनिधिका रूपमा स्थापित नेता हुनुहुन्छ। उहाँको योगदानलाई राष्ट्रले भुल्न हुँदैन। कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राजनीति स्थायित्व कायम भई मुलुक दिगो विकासको दिशामा अघि बढेको भन्दै यसमा कुनै ढिला सुस्ती र अलमल हुन नहुने धारणा राख्नुभयो। जननेता मदन भण्डारी कम्युनिस्ट आन्दोलन, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र परिवर्तनका अग्रणी व्यक्तित्व भएको उल्लेख गर्दै उहाँले भण्डारीको शालिग सहितको सुन्दर पार्क आफैमा अनुपम छ भन्नुभयो। महान्यायाधीश वक्ता अग्नि खरेलले सरकार र निजी क्षेत्रको साझेदारितामा निर्माण भएको सुन्दर पार्कले सहरी सुन्दरता कायम गर्न तथा वातावरणीय सन्तुलन कायम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले सरकार र निजी क्षेत्रको साझेदारितामा निर्माण भएको यो पार्कले सहरको सौन्दर्य बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। सो अवसरमा प्राधिकरणका प्रमुख आयुक्त तिवारीले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई पार्कको साँचो हस्तान्तरण गर्नुभयो भने उक्त साँचोलाई शाक्यले बाटिकाका कोषाध्यक्ष सुमित्रा कडेरिया खरेललाई हस्तान्तरण गर्नुभयो। काठमाडौँ महानगरपालिका 32 स्थित महादेव स्थान कोटेश्वरमा 3 रोपनी 13 आना क्षेत्रफलमा पार्क निर्माण गरिएको हो। पार्कमा मदन भण्डारीको पूर्ण कदको शालिग तथा आकर्षक रुख बिरुवा सहितका बगैँचा रहेको छ। उक्त पार्कको रु 3 करोड 22 लाखको लागतमा बनाइएको हो।